भूतं सरस्य महदाय भट्टनाथ श्रीभक्तिचारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकाल यतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्मदीय परमाचार्यान् शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गव महापूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शतद्वेषणं तेनेशं श्रीमन्दिरासाचरं नारायणं संशये। मौद्गल्यार्यबलारविन्दचरणं श्रीदेवनारायणात् स्वाचार्यात् सुगृहीतसूत्रवसनं त्रैदण्यकं भास्वरं वेदान्तार्णवचक्रपाणि चरणध्यानैकसञ्जीवनं श्रीकृष्णार्यतिं भजे गुरुवरं सौशील्यभूषान्वितम्। श्रीरङ्गसिंहगरदेशिकपादसेवा प्राप्ताखिल द्रविडवेदरहस्य जातं श्रीगौतमाने चमत्सितवागदेयं गोपालदेशिकमहं शरणं प्रपद्ये यतिपतिपदभृङ्गं कौशिकाब्धिचन्द्रं षट्रिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यसशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि वेदान्तदय तत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुज यतिं भजे। कश्यपाने सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरस्याजुषम्। ओम अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय। भगवानलाई विशेष रूपले भक्ति रूपापन्न जुन ज्ञान हो, भक्तिले परिपूर्ण भएर ज्ञान भयो भने त्यो भक्ति र ज्ञानले भगवानलाई छिटै प्राप्ति गराइदिनु, यस्तो महान ज्ञान यो भक्ष आलवार षट्कोपसूरी। आजन्मन षोडशाब्द भनिन्छ। जन्मेदेखि 16 वर्षसम्म माताको स्तन पनि पान नगरिकन, अन्न पानादि नगरिकन महान भगवानको अनुभवले नै परिपुष्ट होइबक्सेका षट्कोपसूरी। उहाँ आलवारले भगवानलाई आफ्नो भाषाबाट प्रार्थना गरिबक्सेको तिरुवाइमुडी हैन, हामी सहज स्वीकृति हामी श्रवण गर्दैछौँ। श्रवण गर्ने इच्छा हुनु नै यो महान कार्य हो। नित्य चाहिँ हाम्रो रामानुज दर्शन सेवा समूहले प्रसारित गरेको फेसबुकमा पनि यसलाई हजुरहरूले सुन्न पाइबक्सन्छ र युट्युबमा पनि, युट्युब खोज्दाखेरि युट्युबमा पनि SRD भनेर गर्नु, सर्च गर्नु, अनि सबै देखिन्छ कथाहरू। छुटेकालाई पनि अथवा फेरि पनि सुन्ने इच्छा भयो भने त्यसलाई फेरि दोहोऱ्याएर श्रवण गर्न सकिन्छ। अब हामी सुरु गरौँ। हामीलाई साथ दिइबक्सिन्छ विजय आमाजीले। ओडुम्बुल नाम गरेको दशक, जसलाई भनिन्छ ईश्वरको आर्जव गुण अरे क्या। आर्जव, आर्जव भनेको रिजु, भगवान सरल हुनुहुन्छ अरे क्या। यसो भन्नु न भगवान भन्दाखेरि भगवानले आफ्नो पुरा इतिहास सबै बताइदिनु अरे। यसलाई भनिन्छ रिजु, आर्जव गुण भनिन्छ, रिजु गुण। अब हामी पेज नम्बर हेरौँ, 22 नम्बर पेजमा ओडुम्बुल नाम गरेको दशक छ। अलवार तिरुवडिगले शरणम ओडुम पुल्लेरी
ஓடும் புள்ளேரி ஓடும் புள்ளேரி ஓடும் புள்ளேரி
சூடும் தந்துளாய்
சூடும் தந்துடாய் சூடும் தந்துடாய் சூடும் தந்துடாய்
நீடு நின்றவை
நீடு நின்றவை நீடு நின்றவை நீடு நின்றவை
ஆடும் அம்மானே
ஆடும் அம்மானே ஆடும் அம்மானே ஆடும் அம்மானே.
त्यसलाई दोहोऱ्याउने ओडुम पुल्लेरी
ஓடும் புள்ளேரி ஓடும் புள்ளேரி ஓடும் புள்ளேரி
சூடும் தந்துளாய்
சூடும் தந்துடாய் சூடும் தந்துடாய் சூடும் தந்துடாய்
நீடு நின்றவை.
நீடு நின்றவை, நீடு நின்றவை, நீடு நின்றவை.
ஆடும் அம்மானே.
ஆடும் அம்மானே, ஆடும் அம்மானே, ஆடும் அம்மானே.
तलको अब அம்மானாய் பின்னும்.
அம்மானாய் பின்னும், அம்மானாய் பின்னும், அம்மானாய் பின்னும்.
எம்மான் பும் ஆனான்.
எம்மான் பும் ஆனான், எம்மான் பும் ஆனான், எம்மான் பும் ஆனான்.
பெம்மா வாய் கீண்ட.
பெம்மா பாய் கீண்ட, பெம்மா பாய் கீண்ட, பெம்மா பாய் கீண்ட.
செம்மா கண்ணனே.
செம்மா கண்ணனே, செம்மா கண்ணனே, செம்மா கண்ணனே.
அம்மானாய் பின்னும்.
அம்மானாய் பின்னும், அம்மானாய் பின்னும், அம்மானாய் பின்னும்.
எம்மான் பும் ஆனான்.
எம்மான் பும் ஆனான், எம்மான் பும் ஆனான், எம்மான் பும் ஆனான்.
வாய் கீண்ட.
பெம்மா பாய் கீண்ட, பெம்மா பாய் கீண்ட, பெம்மா பாய் கீண்ட.
செம்மா கண்ணனே.
செம்மா கண்ணனே, செம்மா கண்ணனே, செம்மா கண்ணனே.
अब तेस्रो गाथा। கண்ணாவான் என்றும்.
கண்ணாவான் என்றும், கண்ணாவான் என்றும், கண்ணாவான் என்றும்.
மண்ணோர் விண்டோர்க்கு.
மண்ணோர் விண்ணோர்க்கு, மண்ணோர் விண்ணோர்க்கு, மண்ணோர் விண்ணோர்க்கு.
தன்னார் வெங்கட.
தன்னார் வெங்கட, தன்னார் வெங்கட, தன்னார் வெங்கட.
விண்ணோர் வேற்பனே.
விண்ணோர் வேற்பனே, விண்ணோர் வேற்பனே, விண்ணோர் வேற்பனே.
दोहोऱ्याउने। கண்ணாவான் என்றும்.
கண்ணாவான் என்றும், கண்ணாவான் என்றும், கண்ணாவான் என்றும்.
விண்ணோர் விண்டோர்க்கு.
மண்ணோர் விண்ணோர்க்கு, மண்ணோர் விண்ணோர்க்கு, மண்ணோர் விண்ணோர்க்கு.
தன்னார் வேங்கட.
தன்னார் வேங்கட, தன்னார் வேங்கட, தன்னார் வேங்கட.
விண்ணோர் வேற்பனே.
விண்ணோர் வேற்பனே, விண்ணோர் வேற்பனே, விண்ணோர் வேற்பனே.
चौथो गाथा। வெற்பை ஒன்றெடுத்து.
வெற்பை ஒன்றெடுத்து, வெற்பை ஒன்றெடுத்து, வெற்பை ஒன்றெடுத்து.
ஓர்க்கம் இன்றியே.
ஓர்க்கம் இன்றியே, ஓர்க்கம் இன்றியே, ஓர்க்கம் இன்றியே.
நிற்கும் அம்மான் சீர்.
நிற்கும் அம்மான் சீர், நிற்கும் அம்மான் சீர், நிற்கும் அம்மான் சீர்.
கற்பன் வைகலே.
கற்பன் வைகலே, கற்பன் வைகலே, கற்பன் வைகலே.
यसलाई दोहोऱ्याउने। வேற்பை ஒன்றெடுத்து.
வெற்பை ஒன்றெடுத்து, வேற்பை ஒன்றெடுத்து, வேற்பை ஒன்றெடுத்து.
ஒர்க்கம் இன்றியே.
ஒர்க்கம் இன்றியே, ஒர்க்கம் இன்றியே, ஒர்க்கம் இன்றியே.
நிற்கும் அம்மான் சீர்.
நிற்கும் அம்மான் சீர், நிற்கும் அம்மான் சீர், நிற்கும் அம்மான் சீர்.
கற்பன் வைகலே.
கற்பன் வைகலே, கற்பன் வைகலே, करपन वैगले।
पाँचौँ वैगलुम वेन्दे।
वैगलुम बेन्नै, वैगलुम बेन्नै, वैगलुम बेन्नै।
कै कलन्दुण्डान।
कै कलन्दुण्डान, कै कलन्दुण्डान, कै कलन्दुण्डान।
पोय कलवादु।
पोय कलबादु, पोय कलबादु, पोय कलबादु।
मे कलन्दाने।
एनमेई कलन्दाने, एनमेई कलन्दाने, एनमेई कलन्दाने।
यसलाई दोहोऱ्याउने। वैगलुम वेन्दे।
वैगलुम बेन्नै, वैगलुम बेन्नै, वैगलुम बेन्नै।
कै कलन्दुण्डान।
कै कलन्दुण्डान, कै कलन्दुण्डान, कै कलन्दुण्डान।
पोय कलवादु।
पोय कलबादु, पोय कलबादु, पोय कलबादु।
एन्मे कलन्दाने।
एनमेई कलन्दाने, एनमेई कलन्दाने, एनमेई कलन्दाने।
कलन्देन्नावी।
कलन्देन्नावी, कलन्देन्नावी, कलन्देन्नावी।
अलवार तिरुवडिगले शरणम। त्यो कमा रोक्नु हुँदैन कि, अनि कलन्दे नाभी भनिदिएको। हामी सहस्रगीतिको आठौँ दशक, प्रथम शतकको आठौँ दशक पाँचौँ गाथा, छोटो छोटो गाथा छ। अनि आज पाँच गाथाको हामीले अनुसन्धान गऱ्यौँ। अब यसैको अर्थलाई नेपालीमा ऋजु गुणको व्याख्या गरिएको छ 282 पृष्ठमा हेरौँ। तपाईँले पल्टाउने 282 पृष्ठमा। प्रत्येक दशकमा आलवारले भगवानका ती अलग अलग गुणको अनुसन्धान गरिरहेको छ। भगवानमा असङ्ख्य गुण छन् र यहाँ यो यस्ता दशकहरू छन्। यो दशकमा भगवानमा भएका ती विशिष्ट विशिष्ट गुणहरूको, हुन त स्वाभाविक नवधिकातिशय असङ्ख्य गुणहरू छन् भगवानका, स्वाभाविक छन्, कसैले बनाएर बनाएको गुण होइन अरे, भगवान आफै आएका गुण क्या। भगवानका दिव्य मङ्गल विग्रहमा, श्री विग्रहमा विराजमान भएका ती गुणहरू असङ्ख्य छन् अरे, स्वाभाविक छन्। स्वाभाविका नवधिकातिशय यति छन् भन्ने कुराको कसैले व्याख्या गर्न सक्दैन। एउटा गुणको त अनुसन्धान गर्न वेदहरू पनि थाके अरे क्या। अथादेश वेदले सुरु गर्नुहुन्छ, भगवानको गुणको महिमा पत्ता लगाउनु पर्यो भनेर खुब खोज्नु पर्यो। खोज्दा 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 एउटा आनन्द नाम गरेको गुणलाई पार गर्न सकेर लौ भएन, एउटा गुण त पार लगाउन सकिँदो रहेछ। अनि फर्के, न इति न इति भनेर फर्के, नेति नेति। यस्ता भगवानका असङ्ख्य गुणहरूलाई आलवारले त्यो गुणलाई, जुन कुरालाई वेदले व्याख्या गर्न सक्नुहुन्न, त्यो कुरालाई वेदमै भएका ती गुणहरूलाई भनौँ न, हाम्रो भाषामा भन्दा के भने त वेदमै लुकेका ती गुणहरूलाई, वेदमा ती गुणहरू प्रकाशित देखिन्नन्, वेदका मन्त्रहरूमा ती गुणहरू छन् त, तर वेदको अर्थ अनेक अर्थ छन्, त्यो देखिन्न आलवारले थपक्क ल्याएर राखिदिएको छ। आज हामी पहिलो शतकको आठौँ दशकको ओडुम्बुल नाम गरेको गाथालाई हामी अनुसन्धान गर्छौँ। ओडुम्बुल एल्लेरी चूडुम तन्तुलाई निडु निन्द्रवै आडुम अम्माने। छोटो गाथा छ क्या, मिठो छ। भनेको ओडुम्बुल, पुल्ले, पुल्लो भनेको चराको नाम क्या, पुल्लेरी। कुन चरा त भन्दा जुन चरामा भगवान आरोहण गरिबक्नुहुन्छ, यस्तो जुन चरामा भनेको गरुडजीमा, जुन चरामा हजुरले आरोहण गरिबक्नुहुन्छ, प्रभु चढिबक्नुहुन्छ, त्यसको उद्देश्यले अरू अरू पनि निवास शय्या सनपादुकांशुको पदान वर्षात्म बबाडनादि इत्यादि भनिन्छ नि। जे बन्न पनि तत्पर पर्ने त्यस्ता नित्य मुक्तहरू। गौडजी सामनेमा आइबक्सन्छ, भगवानको सामनेमा गौडजी हुनुहुन्छ नि। किन राखेको त भन्दा जस्तै हामीले कहिले तिलक लाउने बेलामा ऐना हेर्छौँ नि, श्रृङ्गार गर्ने बेलामा ऐना हेर्छौँ। भगवान् पनि बिहान आँखा खोल्ने बित्तिकै गौडजी हेर्नुपर्छ नि भगवान्ले गर्नु। त्यस कारण गौडस्तम्भ राख्ने, गौडजीको विग्रह राख्ने हाम्रो पाञ्चरात्र आगममा यस्ता नियमहरू छन्। त्यस्तै नै यहाँ विश्वक्सेन सूरी तयारी हुनुहुन्छ अरे एकदम। आनन्दजी, गरुडजी, अरूहरू सबै शङ्ख चक्र गदा पद्म भगवानका यसो बताउँदै हुनुहुन्छ। तर यहाँ भन्दै हुनुहुन्छ त ओडुम पुल्लु यदि पक्षीमा आरोहण गरेर भनेको गरुडजीमा चढेर शीतल तुलसीको माला लगाइबक्सने चुडुम तन्तुलाई, शीतल तुलसीको मालाले शीतलता प्रदान गर्छ। भगवानलाई खुब मनपर्ने तुलसीको माला। त्यस कारणले हे मेरो भगवान, सुशीतल तुलसीको माला धारण गरिबक्सेका त्यस्ता भगवानले के त निरु निन्द्रवै आडुम अम्माने, ती नित्य मुक्तहरूसँग भगवान त सधैँ मिलिबक्सन्छ नि, आलिङ्गन इत्यादिहरू आफ्नै इच्छाले होइन रे। त्यहाँ चाहिँ ती नित्य सूर्यहरूले त्यस्ता भगवानलाई आलिङ्गन आदि इत्यादिहरू गर्नु पर्यो भन्ने इच्छा भएको हुनाले भगवान पनि उनीहरूको अनुकूल बल्दी बक्सो गरे क्या। भगवान त्यस्ता आलवारहरूको, त्यस्ता नित्य सूरी हजुरले इच्छाको विपरीत कार्य गरिबक्सन्न, उनीहरूलाई जस्तो इच्छा लाग्यो जे गर्ने इच्छा आयो त्यो गर्न पाइन्छ अरे क्या वैकुण्ठमा। कहिले निवास, कहिले शय्या, कहिले आसन, कहिले ध्वजा, कहिले पादुका, हिँड्दाखेरि लौरो बनिदिने अरे क्या, जे पनि बन्न पाइन्छ अरे। कहिलेकाहीँ गोपुर पनि बन्न पाइन्छ, घर बन्न पाइयो, रथ बन्न पाइयो। त्यो दिव्य सूर्यहरूको इच्छाद्वारा त्यो हुन्छ अरे क्या, भगवान्को इच्छाले हुँदैन। त्यस्तै भगवान्को त्यो ऋजु गुण अरे क्या, सजिलो गुण अरे। उनीहरूले इच्छा गर्यो बस उस्तै बनिदिने। त्यो गुणको व्याख्या गरिबक्सिँदैछ यहाँ। अवतारिका हेरौँ है, भगवान्को आर्य गुणको विवरण। अब हेर्नु 282 मा आर्य गुणोपेतस्य भगवत आश्रित संश्लेष प्रकार निरूपणम। आश्रित भएका भक्तहरूसँग संश्लेष, संश्लेष भनेको आलिङ्गन इत्यादिहरू गर्ने जुन प्रकार हो नि भगवानको, त्यो प्रकारलाई यहाँ निरूपण गरियो। अवतारिका बुझेपछि सबै बुझिन्छ, हेर्नु सजिलो छ। भगवानको भोग्यताको अनुभव पछि भगवानको आराधना पनि भोग्य, भगवानको विग्रह पनि भोग्य। भोग्य भनेको मिठो क्या, अत्यन्त स्वादिलो, छोड्नै नसक्ने। त्यो भन्नुहुन्छ भगवानको भोग्यताको अनुभव पछि अब आलवार उहाँको आर्जव गुणको अनुभव गर्न लाग्नुहुन्छ। आर्जव गुण भनेको के हो त? आर्जवको अर्थ हुन्छ ऋजुता। ऋजु भनेको सरलता, ऋजुता भनेको कुटिलताको अभाव, अलिकति पनि कुटिलता अरे क्या, कुटिलता हुँदैन, अलग्गपना क्या कुटिलता भनेको, बाङ्गोपना, सादापना, तन मन वाणी एकै रूपमा रहनु नै सिधापन अर्थात् ऋजुता हो। भगवानको विग्रहमा जे छ मनमा त्यही छ, वाणीमा त्यही छ, जे चिताइबक्सन्छ त्यही भगवान्ले गरिबक्छ। कसैको यस्तो बानी हुन्छ, मनमा एउटा कुरा हुन्छ, काममा अर्को कुरा हुन्छ, मुखले अर्कै कुरा गर्छ, हैन। मनस्यन्यत वचस्यन्यत कर्मण्यन्यत दुरात्मनाम, दुरात्माहरूको हुन्छ अरे त्यो। महात्माको अर्थ के हुन्छ त? मनस्यन्यत मनस्येकम वचस्येकम कर्मण्येकम महात्मानाम, हैन, फरक छ नि। मनमा जे चितायो त्यही नै मुखबाट निस्क्यो, मुखबाट जे निस्क्यो त्यही नै कार्यमा देखिन्छ अरे महात्माहरूको। भगवान त्यस्तै हो। सादापना, कुटिलताको अभाव भएको भगवान तन मन वाणी एकै रूपमा रहनु नै सिधापन अर्थात् ऋजुता हो। यी तीन कुरा भनेका तन मन वाणी भिन्न भिन्न देखिनु चाहिँ कुटिलता हो। अर्थात् अर्थ लेख्दै हुन्छ, अर्थात् मुखमा राम राम बगलीमा छुरा हुनु नै कुटिलता हो। बाहिर चाहिँ ठिक्क पार्नु, भित्र चाहिँ एकदम कुटिलताले युक्त हुनु, टेढोपना हुनु, क्रूरता ल्याउनु आफ्नो मनमा, त्यो चाहिँ के हो त? त्यो चाहिँ कुटिलता अरे। मनमा जे छ त्यही मुखमा र त्यही अनुसार कर्म गर्नु भनेको सिधापन हो। बुझ्यो नि? शास्त्र बताउँछन् कि भगवानका अनन्त कोटि गुणहरूमध्ये यी सिधापन, यो सिधापन पनि एक मुख्य गुण हो। श्री यामुनाचार्य स्वामीजी आफ्नो स्तोत्र रत्नमा यही शुभ गुणको चिन्तन गर्दै बसी वदान्यो गुणवान ऋजु सूची, ऋजु आउँछ नि, गुणवान ऋजु सूची, सबैलाई बस गर्नेवाला, वदान्य उदार, गुणवान धेरै गुणले युक्त भइबक्सेका, ऋजु भनेको सरलता, आर्जव गुण हो भगवानको। यो आर्जव गुणको वर्णन आलवन्दास स्वामीले गर्नुभयो। यो प्रसङ्ग श्री रामायणमा पनि छ, त्यो दृष्टान्त दिइबक्छन् यहाँ। श्री रामायणमा पनि यसको चरित्र समेत गरेर भगवानले देखाइदिनु भएको छ। कहाँ त भन्दा पञ्चवटीमा विराजमान श्री रामचन्द्रजीलाई देखेर कपटी शूर्पणखाले आफ्नो असली राक्षसी वेश लुकाएर भगवानसँग कुरा गर्न थाले। कथा प्रसिद्ध छ। भगवानले त त्यसलाई देख्ने बित्तिकै थाहा पाइहाल्नु भएको थियो कि यो कपटी राक्षसी हो। भगवानलाई के थाहा नहुनु र अन्तर्यामी परमात्मा। कपटी भने थाहा भइसकेपछि सिधा प्रत्युत्तर दिनुपर्ने कुनै जरुरी थिएन र स्पष्ट बोल्ने इच्छा नभए पनि अस्पष्ट शब्दमा केही साधारण प्रत्युत्तर दिएको भए भइहाल्थ्यो, यसो हुन्थ्यो नि। तर के भयो त, भगवानले त्यसो गर्नु भएन। किन? आफ्नो सारा कुटुम्ब वृत्तान्तै सविस्तार उसलाई सुनाइदिनु। हजुर को भन्दा फलानु फलानु, किन आउनुभएको, यस्तो यस्तो कारणले आएको। सबै भगवानले नै आफ्नो रामायण शूर्पणखालाई सुनाइबक्छ अरे क्या। हेर्नु कति भाग्यवान थियो शूर्पणखा। आफू भगवानका दिव्य चरित्र उसले बालकालदेखिको अहिलेसम्म पञ्चवटीसम्म आउने जुन समय थियो नि, त्यो समयसम्मका सबै वृत्तान्त भगवानले सुनाइदिइबक्छ अरे। शूर्पणखालाई रामायण कसले सुनायो त भन्दा भगवान रामले आफैले सुनाइबक्छ, होइन? आफूले त उसबाट सुनिबक्सिन्छ, होइन? लवकुशबाट सुनिबक्सिन्छ। त्यो बताउनु भयो, सुनाइदिनु भयो। यस प्रकारको वर्णन गर्दै स्वयं वाल्मीकि आश्चर्यचकित भई भन्नुहुन्छ, ऋजुबुद्धितया सर्वं आख्यातुम उपचक्रमे। ऋजु बुद्धि सजिलो बुद्धि, सोधिन मैले भनिदिएँ भन्दाखेरि भगवान्ले पुरा एकदम बालकालदेखिको सबै वृत्तान्त, विद्या सिकेको वृत्तान्त, वशिष्ठलाई गुरु बनाएको, व्रतबन्ध भएको, विश्वामित्र आहार लगिबक्सेको, ताटका इत्यादिहरूको वध, सुबाहुको वध, मारिचलाई छिट्याएको, जनकपुर सवारी भएको, धनुष भङ्ग गरेको, सीतामातासँग विवाह भएको, स्वयंवर भएको, चारैजनाको विवाह भएको, जन्ती फर्केर अयोध्या आएको, 13 वर्ष अयोध्या बसेको, सबै कथा क्या रामायण भगवान्ले नै सुनाइबक्छ। भगवान्ले आफ्नो रामायण शूर्पणखालाई। वाल्मीकि महर्षि के भन्नुहुन्छ, ऋजु बुद्धितया, भगवान्को ऋजु बुद्धि क्या सजिलोपना भन्छ। यो सजिलोपना र सिधापना भनिन्छ नि, कुटिलता रहित भएको भगवान् सब बताइदिन्छ। अर्थात् ब्राकेटमा लेखिबक्सिन्छ, सिधापनका कारण श्री रामचन्द्र त्यस राक्षसीलाई आफ्नो सत्य वृत्तान्त सुनाउन लाग्नुभयो। यसबाट के हुन्छ त? यसबाट स्पष्ट हुन्छ कि भगवान् कहिले पनि कसैसँग पनि कपट व्यवहार गर्नुहुन्न। सोझो कुरो हैन, सोझो कुरो र सोझो कार्य मात्र गर्नुपर्छ भगवान, त्यही गर्नुहुन्छ। यस गुणको अनुसन्धानले भक्तजन भगवानको वाणी र कार्य उप परिपूर्ण विश्वास राख्न सक्छन्। भगवानले जे भनिबक्सेको छ त्यो गर्छु गर्नु नै त्यो सोझोपना भएको हुनाले शरणागत भएको चेतनालाई म कहिले पनि त्याग्ने छुइनँ है भनेर भगवानकै वाणी भएको हुनाले भगवानले गर्न पनि त्यही कार्य गर्नुहुन्छ जुन कार्य भनिबक् जुन जुन कार्यमा गर्छु भनेर उच्चारण गरिबक्छौ नि, भगवानले उच्चारण गरेको कार्य त्यही नै गरिबक्सन्छ।
यो अनुसन्धान गरिबक्छन् आलवार। भगवान्ले भनिबक्नुहुन्छ नि त, सर्व पापेभ्यो मोक्षयिष्यामि भनेर हामी किन चिन्ता गर्छौँ? चिन्ता गर्नु छैन, बिल्कुल चिन्ता छैन। सर्व पापेभ्यो मोक्षयिष्यामि, सम्पूर्ण पापहरूबाट, दुःखहरूबाट, दरिद्रहरूबाट, संसारका ती विषय वासनाहरूबाट, प्रकृतिबाटै म छुटाइदिनेछु क्या, चिन्ता नगर न। हामी आफू छुटाउने कोसिस गरेको हामीलाई महान चिन्ता पर्छ। त्यो भन्नुहुन्छ। यही गुणका कारण भगवान हामी जस्ता मनुष्यसँग समेत एक रस भएर बिना सङ्कोच मिल्नुहुन्छ। यही गुण हो भगवानको गुण। यस्तो मिलन फेरि कृत्रिम हुँदैन रे। संसारको जस्तो कृत्रिम क्या बनावटी हुँदैन, एकदमै स्वाभाविक हुन्छन्। हाम्रो आलवार पनि अब यो महागुणको अनुसन्धान कसरी गर्नुहुन्छ त हेरौँ। यो दशकमा भगवान कसरी आइबक्सन्छ त्यो कुरा बताउँदै पहिलो गाथामा हैन। ओडुम्बिल ओडुम पुल्लेरी सार अर्थहरू। एक, अनन्त गरुड विश्वक्सेनादि नित्य सूर्यहरूका साथ एक रस, एक रस भनेको नङ मासु जस्तै मिलेर लेखिबक्छ ब्राकेटमा हेर्नु। एक रस भनेको एउटै उस्तै रे क्या, नगर मासु कति मिले हुन्छ त्यस्तै रसको अनुभव गर्ने सर्वस्वामी सबैका मालिक भगवान श्रीमन्नारायण गौडमा सवार भई उड्नुहुन्छ। सुशीतल तुलसीको माला धारण गर्नुहुन्छ। नित्य सूर्यहरूसँग मिल्ने भगवान वास्तवमा आफ्नो इच्छाले होइन अरे, ती सूर्यहरूका इच्छा अनुगुण नै मिल्नुहुन्छ। भगवानको आर्ज गुण यस प्रकार प्रकट हुने गर्छ भन्ने श्री आलवारको यो भाव हो। अर्काको भाव होइन, आफ्नो भावले भगवान त्यो नित्य मुक्तहरूसँग भगवान आलिङ्गनादि इत्यादिहरू जुन मिल्ने कार्य हो त्यो कार्य गरिबक्छन्। उहाँहरूले इच्छा गर्नुभयो भने विश्वक्सेनले, गरुडले, अनन्तले, शङ्खले, चक्रले उहाँहरूको इच्छाको अनुसार कस्तो भन्नुहुन्छ। चक्र भगवानको दाहिने बाबुको अम्लोमा फन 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 घुमेर भगवानको आश्रयबाट तेजिलो बनिरहनुहुन्छ चक्र। म भगवानको आश्रयलाई कहिले पनि नछोडौँ, मेरो तेज, मेरो पराक्रम, मेरो शक्ति कहिले पनि ह्रास नहोस् भन्ने चक्रको इच्छा। तर भन्नुहुन्छ यहाँ चक्र भगवानबाट वियोग भएर पनि कुनै कार्य गर्नुहुन्छ अरे, भगवानको आज्ञाद्वारा अलग भएर पनि कार्य गर्नुहुन्छ नि। जाऊ बाबु फलानालाई समाप्त गरेर आऊ भन्न, त्यसो भन्नुहुन्छ यहाँ। अगाडि त आलवार यो पनि भनिबक्सिन्छ, भगवान गजेन्द्रले पुकार गर्नुभयो, गजेन्द्रको पुकार सुनेर हजुर आइबक्स्यो हरि भगवान भनेर त्यो भएर आइबक्स्यो। गोहीको शिरलाई छेदन गरिबक्स्यो, गजेन्द्रको उद्धार गरिबक्स्यो। यो कुनै ठुलो कुरा होइन अरे, हेर्नु ध्यान दिनु है। त्यति ठुलो आपत्ति पर्दा भगवानले नसोधिकन, लक्ष्मी मातालाई पनि नसोधिकन भगवान सवारी भएको नि। नारायण अखिल गुरु भगवान नमस्ते भन्ने बित्तिकै सवारी भयो। त्यति छिटो वैकुण्ठबाट, त्यो ठुलो कुरा होइन अरे। हालबार भन्दा यो बक्सिन्छ। ठुलो के र ठुलो कुरा के छ भन्दा त्यस्ता त्रिपाद विभूतिका मालिक, अत्यन्त पराक्रमी, सर्वशक्तिमान, सारा जगतलाई उत्पत्ति स्थिति गर्नेवाला, सङ्कल्पले सबैलाई लीन गराइदिनेवाला, सर्वसामर्थ्यवान यस्ता भगवान म जस्तो छोटो सूर्यसँग पनि मिल्ने इच्छा गरिबक्सो, मेरो हृदयमा बसिबक्सो भगवान, म अब यहाँबाट निस्किन्न भनेर हजुरको जुन आज्ञा हुन्छ नि, हो त्यस कारणले त्यो कार्य ठुलो होइन, यो कार्य ठुलो हो। चेतनको हृदयमा बसेर चेतनलाई सञ्चालन गर्नु, चेतनको पराधीन भएर रहनु नै यो ठुलो कार्य हो। यो विशेषता देखाउने बक्सिन्छ आलवारले। चिरकालस्थैः स्वैः स्थैः अवगाहते। अहिलेदेखि होइन, नित्य मुक्तहरू त जैलदेखि हुनुहुन्छ, अहिलेदेखि नै भगवान विराजमान हुनुपर्छ। यस प्रकार प्रकट हुने गर्छ भन्ने श्री आलवारको यो भाव, यो रिजु गुण अरे भगवान। वैकुण्ठमा रिजु गुण छैन अरे, सरलता गुण छ भगवान। हाबु हाबु गरेर हल्ला गरिरहन्छन्, भगवान सुनिरहिबक्छन् अरे, बोल्न हुँदैन, उनीहरूको इच्छा हो भनेर। हाम्रो श्री सम्प्रदायमा नि, विशिष्ट अद्वैत सम्प्रदायमा जहाँ गए पनि हल्ला गर्ने क्या, नित्य। उहाँ वैकुण्ठ पनि हल्ला गरिन्छ, यहाँ हल्ला गरे बानी परे पो उहाँ पनि हल्ला हुन्छ त। यहाँ बोल्छु पो लाएर बसियो भने त उहाँ पनि के भन्ने के भन्ने हामीलाई त आयो हुन्न, होइन? अब स्वामीजीको मन्त्रार्थमा पनि हल्ला भइरहेको छ, अघि हामीले सुन्यौँ, मन्त्रार्थमा पनि हल्ला गर्ने हो त। यो हाम्रो नियमै त्यही अरे क्या, वैकुण्ठ पनि हल्ला हाबु हाबु गरेर हल्ला गर्ने, यहाँ पनि हल्ला गर्ने, त्यो भन्नुहुन्छ अरे। तर भगवान्लाई झिझो लागेन अरे, भगवान्लाई दिक्क लाग्दैन अरे। किन लागेन भन्दा ती भक्तहरूको पराधीनता, ती भक्तहरूको अनुकूलता, ती भक्तहरूको इच्छाकै अनुसार भगवान चलिबक्सेको आफ्नो ऋजु गुण भएको हुनाले भगवानमा कुनै प्रकारको त्यो दिक्कता आउँदैन अरे। त्यस्तो पनि सुन्नुहुन्छ अरे भगवान। कहिलेकाहीँ त भगवान कति सुन्नु परेको होला यस्तो हल्ला, एकान्तमा जान पाऊँ भनेर भगवान त्यहाँबाट अन्तर्ध्यान भएर हिँडिबक्सन्छ अरे। कहिले माखन खान आइबक्सन्छ, कहिले जङ्गलमा एकान्तमा बसिबक्सन्छ, आफ्नो भाइसँग, आफ्नो माताजीसँग, जनक नन्दिनीसँग एकान्तमा बसिबक्सन्छ आनन्दले। कति हल्ला सुनिरहने सधैँ, उहाँ केही भन्न मिलेन, उनीहरूको चित्त दुख्छ कि भनेर उहाँको नित्य मुक्त अगाडि भगवान्ले केही भनिबक्छन् अरे। हेर्नु कति सजिलो। हामी त मुखमा आउने प्याच भन्छौँ नि, अह भन्नु हुँदैन। त्यत्र भगवान्ले त भनिबक्छन् त्यो नित्य मुक्तहरूलाई, त्योहरू हल्ला नगर। एकैपल्ट मात्रै भगवान्को आज्ञा भएको सब चुप लाग्थ्यो नि, डरले सबै थरथर हुन्थे, चक्र घुमिरहेका छन्, धुवा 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 फर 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 गरेका छन्। देब्रे हौमा भएको शङ्ख who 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 जति बेलाले बजिरहनुहुन्छ। माथिका सर्प सेतो सर्पको उसबाट ज्वाला निस्केको छ, आगोको ज्वाला फुवा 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 लामो लामो सास फेर पनि आगोको झिल्का निकालेका छन्। अर्का भन्छन् खबरदार अम्लो हल्लाका छन्, कहिले यता हल्लाउँछन् कहिले यता हल्लाउँछन्। हेर्नु कोही शान्तिसँग बसेका हुनुहुन्न अरे तिरुपति विभूतिमा। त्यो अनुसन्धान गरिबक्छन् आलवारले। त्यस्तासँग भन्यो भने निरु निन्द्रा रे आडु मम्माले, तिनीहरूसँग भगवान पनि अवगाहन गरिबक्छन् अरे क्या, उनीहरूको त्यो आनन्दमा अवगाहन गरी नित्य सूर्यहरूको इच्छा अनुकूल भगवान भनिबक्छन्छ। यो स्वरूप देखाइबक्सेको हामीलाई भागवतहरूको अनुकूलता भन्नु। किन हल्ला गरेको? हल्ला गर्ने स्वभावै हो नि, वैकुण्ठदेखि नै हल्ला गर्न आइएको। यहाँ पनि त कुनै स्वरूपानुरूप हो यो अरे, विपरीत होइन अरे, तर समय सापेक्ष अनुसारको बोल्नुपर्छ। भगवान पनि त्यही भनिबक्नुहुन्छ। नित्य सूर्यहरूसँग हजुर जुन अनुगुण अनुसारको जुन व्यवहार गरिबक्छ नि प्रभु, यो हजुरको ऋजु गुण हो। यति सजिलो क्या भगवान चुप लागेर बसिबक्छ। वेदान्तहरूले भन्नुहुन्छ अवाकी अनादरः, भगवान चुप लाग्यो। अवाकी भनेको बोल्दै नबोल्ने अरे, अलिकति पनि नबोल्ने। अनादरः कसैलाई आदर पनि नगर्ने, ओहो बाबु आयो तिमी, ल धन्यवाद, आउनुहोस् बस्नुहोस्, अनादर, कसैको आदरै गर्नु नपर्ने, सबै व्यवस्थित छ भगवान। विश्वक्षर आफ्नो ठाउँमा, अनन्त आफ्नो ठाउँमा, चण्ड प्रचण्ड द्वारपालहरू आफ्नो ठाउँमा, कुमुदादि पार्षदहरू आफ्नो ठाउँमा, सबै आफ्नो आफ्नो ठाउँमा व्यवस्थित छन्। पहिलो गाथाको अर्थमा के भनेको, त्यस्ता नित्य सूर्यहरूको इच्छाको अनुकूल भगवान भइबक्छन्छ। हेर्नु एक नम्बरकोमा होइन, ती सूर्यहरूका इच्छा अनुगुण नै मिल्नुहुन्छ, भगवानको आर्य गुण यस प्रकार प्रकट हुने गर्छ भनेर आलवारको यो भाव देखाइबक्छन्छ आलवार। यसलाई के सूर्यले त्यस्तो लेख्नु आवाज आयो, डबल भयो आवाज। अब दोस्रो गाथा है, अम्मा पिन्नुम, अम्मा नाय भनेको सबैको स्वामी अरे क्या, सबैको स्वामी भएर पनि भगवान अत्यन्त सुन्दर भइबक्छन्छ अरे। हो यति राम्रो यति राम्रो, के भन्नुहुन्छ, अम्मा नाय पिन्नुम एन्डवानुम आनान, राम्रो राम्रो को वर्णन गर्दाखेरि यति सुन्दर भगवान यति सुन्दर भइबक्छन्छ, भगवान बाहेक अरू कोही पनि सब फिका लाग्छन् अरे क्या। भगवानको सौन्दर्यमा सबै हराउँछ अरे, सबैको सौन्दर्यता राम्रो हो भनेको सौन्दर्यता पनि हराउँछ अरे। आलबन्दार भनिबक्छन्छ नि, कः श्री श्रियः परमसत्व समाश्रयः कः, लक्ष्मी आमालाई सौन्दर्यताले युक्त बनाउने को को हो भने त भगवान। लक्ष्मी आमालाई सौन्दर्यता, सौन्दर्य भनेको अनेक प्रकारका जरजुट गहनाहरू लगाउने, सिन्दुर लगाइदिने, मङ्गलसूत्र लगाइदिने को त?
त्यो सुशोभित अरे, त्यो स्त्रीको सौन्दर्य हो भगवान। कस्त्री श्रियः, स्त्रीको श्री को, यस्तो प्रश्न गर्नुहुन्छ। साक्षात् भगवान। सौन्दर्यको पनि सौन्दर्य, भगवानको नामै सौन्दर्य राज। दिव्यदेशमा सौन्दर्य राज भगवान हुन्छ नि, सौन्दर्य राज, सुन्दर राज होइन नि फेरि, सौन्दर्य राज भगवान रङ्गनाथ हुनुहुन्छ। नागपट्टनम भन्ने ठाउँमा सौन्दर्य राज भगवान रङ्गनाथ भएको छ, समुद्र किनारामा अन्तिम रङ्गनाथ भगवान दिव्यदेशमा, तन्जावुर जिल्लामा, नागपट्टनम जिल्लामा त्यहाँ भगवान भएको छ, सौन्दर्य राज भगवान। त्यस कारण भगवान अति सुन्दर भएको छ। अनि बेम्मा भाइकिन्ड सेम्मा कन्यानी, डरलाग्दो मुखलाई च्यातिदिइबक्छ अरे परमात्माले, भनेको त्यो कंसलाई क्या, डरलाग्दोको मुखलाई, डरलाग्दो को रहेछ त भन, कंसले पठाएको घोडा बनेर आएको केसी नाम गरेको जुन दानव हो, दानवको मुखै भगवान्ले च्यातिदिइबक्छ अरे। अत्यन्त राम्रो नेत्र भइबक्सेका परमात्मा, नेत्रबाट पनि दया पलाउने हुने, कारुण्यता उत्पत्ति हुने, यस्तो राम्रो भगवान। वात्सल्य गुणको नेत्रबाट नै भगवानमा वात्सल्य छ भन्ने कुराको अनुभव गरिन्छ अरे। भगवानको नेत्रको पनि दर्शन गर्नु, भक्त वात्सल्यताको भाव सधैँ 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 प्रकट भइरहेको हुन्छ। यस्ता परमात्माले संसारीको सानसाना सुखहरूलाई, संसारबाट भएका सानसाना सुखहरूलाई चटक्क त्यागिदिएर परमपद लैजाने त्यस्ता महान परमपदवासी सर्वस्वामी भन्नु, सबैका मालिक भगवान, त्यस्तालाई पनि सबैलाई चटक्क त्यागेर ह्यागतो मथुरामपुरी हो, मथुरापुरी पो आइबक्छ परमात्मा त, नागपुरीको मुत्सिज्य। यो भगवानको सरलता गुण अरे। हेर्नु 2 नम्बरमा विशाल, विशाल भने भक्तमाथि वात्सल्य भाव प्रकाशक यस्ता नेत्र भएका श्रीकृष्ण भगवान। सर्वस्वामी, सर्वस्वामी भनेका त्यसको अर्थ छ है त्यहाँ, परमपदका असीम भोग छोडेर संसारीसँग भेट गर्ने आशाले यस धराधाममा प्रकट हुनुभएका यस्ता भगवान। के को लागि? सबैको मालिक हो म यदि प्रकट भइनँ भने ती व्यक्तिहरूको दुःख पाएर बसेका व्यक्तिहरूको उद्धार हुँदैन भनेर भगवान सरल बनेर परमपदलाई चटक्क त्यागेर मथुरापुरीमा यो धराधाममा प्रकट भइबक्सेका भगवान सबैका रक्षक भइबक्छन्, सबैलाई रक्षा गर्नेवाला। कृष्ण अवतारमा त जलको रक्षा गर्नुभयो होइन, हावाको रक्षा गर्नुभयो, वायुको रक्षा गर्नुभयो, पृथ्वीको रक्षा गर्नुभयो, भक्तहरूको रक्षा गरिबक्छ परमात्माले। यस्तो आगोलाई पिइदिनु भयो नि, यमुना नदीलाई शुद्ध पारिबक्छ, जल शुद्धि गर्ने भगवान्ले सबैको शुद्धि गरिबक्छ। बेउमासुरलाई नष्ट गरेर आकाशलाई पनि पवित्र पारिबक्छ परमात्मा। यस्ता भगवानका दिव्य चरित्रहरू छन्। त्यस्ता भगवानलाई के भनिन्छ? सर्वस्वामी, सबैका मालिक भइबक्छ प्रभु। अम्मानाय पिन्नुम एम्माण्ड बुम आनान, यति राम्रो यति राम्रो रे। शूर्पणखा पनि मोहित भयो कि अघि सुन्यो नि, शूर्पणखा पनि मोहित भएर भगवान त्यति राम्रो भएको हुनाले अति सुन्दर राम्री बनेर आएकी थिए रे, भगवानमा आकर्षित भइहाल्नु। पछि यसलाई भागवत अवतार लाग्यो र नभए त भगवानमा नजिकै जानु त उसको स्वरूप हो नि। जीवको स्वरूप के त राम्रोमा आसक्त हुनु हो नि। भगवान राम्रो भइबक्छ नि त, ऊ आसक्त बनी त्यहाँसम्म केही पनि भएको छैन। जब मातापट्टि उसले कुदृष्टि गरी नि अनि बल्ल उसलाई पीडा भयो, सजाय दिइबक्छ नि। पुतली पनि त आगो बलेको देख्यो भने पुतली नजिकै जान्छ, त्यहाँ गएपछि मरिन्छ भने थाहा हुन्न। त भगवान राम्रो भइबक्छ भने त सबै आसक्त हुन्छन् नि।
राधाले पनि भगवानलाई प्रेम गर्यो नि, मीराले पनि भगवानलाई प्रेम गर्यो नि, तर मीरालाई दोष दिन्छन् संसारमा, हैन? राधा का भी श्याम हो तो मीरा का भी श्याम भन्छन् नि, तर मीरालाई चाहिँ दोष दिए, राधालाई किन दोष दिएका त? प्रेम त दुईटैको बराबर हो नि। त्यस कारणले भन्नुहुन्छ सर्वस्वामी, सबैका रक्षक, स्वामी भनेको रक्षक भइबक्सेको हुनाले हाम्रो लागि आलवार भनिबक्सेछ त्यो परमपदलाई त्यागेर असीम भोग ब्रह्माजीले पनि कल्पना नगर्न सक्ने, ब्रह्माजीको हजारौं गुणाको आनन्द जुन हो नि, त्यो आनन्द भगवानको वैकुण्ठको आनन्द त्यो एक छिटा बराबर हुन्छ। विप्रुट भन्छ। विप्रुट भनेको समुद्रमा हिँड्दा हिँड्दै गई पानी नछोइकन बालुवाको किनारे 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 समुद्रमा त्यहाँनिर मर्निङ वाक गर्ने हो भने त्यो शरीरमा नुनै नुन हुन्छ, शरीर झ्यापक्क भिज्छ। केले भिजेको? त्यो विप्रुटले भिजेको र विप्रुट भन्छ क्या, विप्रुषः। एक थोपामा 10वटा सानसानो सानसानो बिन्दु हुन्छ। त्यो बिन्दु मध्येमा एउटा जुन बिन्दु हो नि, त्यसले पानी स्पर्श नगरे पनि त्यसको हाम्रो भाषामा के भन्छ, ओस, ओस भन्छ क्या, ओसले भिजेको। ब्रह्माजीको लोक त ओस बराबर अरे भगवानको वैकुण्ठको अगाडि तुच्छ क्या, एकदम कामै नलागे त्यस्तो हो। त्यहाँबाट वैकुण्ठमा हेर्ने हो भने वैकुण्ठको त्यो आनन्द त्यसलाई पनि त्यागेर भगवान् ती लेखिबक्छ परमपदका असीम भोग छोडेर संसारीसँग भेट गर्ने आशाले यस धराधाममा प्रकट हुनुभएका को त? सर्वस्वामी। अब अर्को क्रूर अश्वको आस्यलाई तोड्ने वाला विदारितवान भनेको केसी नाम गरेको कंस प्रेरित दुष्ट घोडाको रूपमा आएको दैत्यको मुख चिरिदिनु हुने भगवान्ले चिरिदियो। मुख आ गरेर आएछ क्या, भगवान्लाई खान्छु मार्छु भनेर। भगवान्ले भन्नुभयो है खान आएको ल खा भनेर भगवान्ले पहिले आफ्नो दाहिने हात राखिदियो बक्स त्यसको हातमा। भगवान् तैँले जे इच्छा गर्छस् म त्यो इच्छाको विपरीत गर्दिनँ। होइन, किन रिजु? भगवान् थाहा छ नि त, यो दैत्य हो, यसले मुखबाट आएको छ, घोडाको रूपमा आएको छ, खान्छु भन्दैछ, ल खा भनेर आफ्नो दाहिने हात हालिदिइबक्छ त्यसको मुखमा। अब चबाउनु पऱ्यो भने चबाएको त फलामको गोलो, तातेको फलामको गोलो, रातो रातो भएको त्यस्तै बनाइदिइबक्छ परमात्माले आफ्नो बाहुलाई। त्यो बाहुलाई गएपछि उसको सास फेर्ने नली बन्द भयो, ऊ समाप्त भयो। भगवान्को यहाँ कुनासम्म रगत लागेको थियो चबाउँदाखेरि क्या, त समाप्त भयो, सास फेर्न बिर्स्यो, उसलाई फालिदिइबक्स्यो एकातिर, गएर हात धोइबक्स्यो यमुना नदीमा। त्यो घाटको नाम रह्यो केसी घाट। अहिले पनि वृन्दावनमा छ नि केसी घाट, जानुभयो केलाई अनुभव गर्नु। केसी घाटमा कहिले पनि जमुनाको नदी जल कहिले पनि घट्दैन त्यहाँ। भगवान्ले हात धोइबक्स्यो अरे त्यहाँ, रगत रगत लाग्यो। त्यस कारणले मुख चिरिदिने वाला, केसी दैत्यको मुख चिरिदिने वाला। यसको भाव के त भन्दा यसको भाव हो इन्द्रिय। इन्द्रिय घोडा जस्ता हुन्छन् क्या, जथाभावी। घोडामा लगाम लगायो भने त्यो घोडा आफ्नो बसमा आउँछ, यहाँ छेड्छ नि घोडालाई, लगाम आफ्नो हातमा राख्नुपर्छ। त्यो इन्द्रियहरू पनि त्यस्तै अरे क्या, 10 इन्द्रियहरू घोडा हुन् अरे। आचार्य कृपाद्वारा त्यो लगाम समात्नुपर्छ, ल समात अब यस्तो बताउनुहुन्छ। त्यसको लागि चिरिदिइबक्छ परमात्माले, सारा दैत्यलाई नष्ट गरिबक्छ नि परमात्मा, यस्तो लीला गरिबक्छ नि परमात्मा। कति रिजु, दैत्यले खान्छु भन्दा पनि ल मुख आ गर्छ भने उसले आ गरेर मुखै हालिदिने, मुखैमा हात हालिदिने भगवान् होइन, बाहु हालिदिनु नि, मुख चिरिदिने हुने यस्ता अनेक लीला गर्न भगवान्लाई उत्सुकता रहन्छ। यो भगवान्को रिजु गुण अरे। जानी जानी दैत्यको मुखमा हात हाल्नुहुन्छ, हालिदिइबक्छ। एक दिन अघासुरले मुख आ गरेर बसेको थियो, गाईहरू पसे, हरियो घाँस रहेछ भित्र, गोपालहरू पनि गए, नजाऊ नजाऊ भगवान्ले भन्दा भन्दै पनि बाछाहरू पनि गए, गोपाल पनि गए, गाई पनि गए। गोवंशको रक्षा गर्न आइबक्सेको परमात्मा, गोपालहरूको रक्षा गर्न आइबक्सेको परमात्मा, सात्वत कुल भनेको गोपालको कुल आफै आइबक्सेको त नि परमात्मा, म आफै आउँछु तिमीहरूको रक्षा गर्ने, भगवानको इच्छाद्वारा आइबक्सेको, कसैले बोलाएको होइन। सबै गए। अब यिनीहरूलाई बाहिरबाट रक्षा गरे कि भित्र जाने भन्दा भगवान भक्तहरूको पराधीनताहरू सजिलो भयो। दैत्य हो भने थाहा पाई पाई पनि भगवान पनि पछि पछि गइबक्छ हैन, कस्तो सजिलो भगवान। यो रिजु गुण अरे क्या, सरलता गुण। गएपछि त्यहाँ आपत्ति छ, त्यसले मुख बन्द गर्छ, सबै गोपालहरू गाईहरू बाछा सबै मर्छन्, बरु पहिले नै श्वसन चक्र छोडेर त्यसलाई समाप्त गर्नु नि, गरिबक्सेन। रिजु गुणले भगवान भित्रै प्रवेश गरिबक्छ। कथा आउँछ नि होइन, सुन्नुभएको छ श्रीमद् भागवतमा, वाल्मीकि राम के अरे विष्णु पुराणमा यस्तो कथा आउँछ। यसको तात्पर्य के हो त? भगवान रिजु हो क्या, सजिलो अरे क्या, भक्तलाई त्याग गर्नै नसक्ने भगवानको स्वभाव। दोस्रो अर्थ होइन। अब तेस्रो सुन्नु, तेस्रोमा के छ? चक्षुर्भवति सदा, चक्षुर्भवति अरे सबैको नेत्र भगवान। भगवान भइबक्छन् भने कसैको आँखा देखिँदैन, सबैको नेत्र, प्राणी जतिको सबैको नेत्र भगवान हो। कन्यावान इन्द्रुन त्यो भन्नुहुन्छ, सबैको नेत्र अरे भगवान। कसका त भौमानाम दिवि सदाम छ अरे, पृथ्वीका प्राणीहरूको सबैको दिवि सदाम भनेको ऊर्ध्वलोकमा दिवि दैत्य के अरे देवताको लोकमा, त्यो वैकुण्ठ हो के अरे स्वर्ग आदि लोकमा, दिव्य भनेको स्वर्ग, स्वर्गादि लोकमा बसेका देवताहरूको पनि र भौमानाम भूमिमा बसेका यी देवताहरूको पनि, भूतलमा भएका प्राणीहरूको पनि सबैका नेत्र समान भइबक्सेका भगवान, सबैको नेत्र, नेत्र भयो भने देखिन्छ नि, सबैलाई ज्ञान दिने भाला यस्ता परमात्मा। तेस्रो गाथा किन नेत्र भएर बसिबक्स्यो, नेत्र किन बनिबक्सेको त भन्दा सबैलाई शीतलता प्रदान गर्न अरे। संसारको डढेलोले डढिसकेकाको सबैको आँखा रातो रातो भएका, शीतलता भयो भने आहा कस्तो शीतल भयो, आँखा रातो भएको भने बल्ल ठिक हो भन्छ नि। त्यस्तै भगवान सबैलाई शीतलता दिनको लागि कहाँ आइबक्सेको? तन्नार वेङ्गण बिन्डोर वेर्पने, सजिलो अरे, संसारको लागि पनि सजिलो भनिदिने। ध्यान दिनु है, भेङ्कटाद्री संसारका हामी जस्ता व्यक्तिहरूको लागि पनि सजिलो। तिरुपतिबाट 29 किलोमिटर माथि त हो नि, यहीँ हो संसारमै हो। अनि वैकुण्ठबाट के त, वैकुण्ठबाट पनि उताबाट खुत्रुक्क ओर्न पनि सजिलो अरे क्या, दुईतिरको सजिलो। वैकुण्ठबाट आउन पनि सजिलो, यताबाट जान चढ्न पनि सजिलो। त्यही भन्नुहुन्छ कति मिठो यो दिविसत पर्वतवान देवताहरूको लागि र हाम्रो लागि पनि शीतलता प्रदान गर्ने वाला भगवान होइबक्सिन्छ, भेङ्कटाद्रीमा विराजमान होइबक्सिन्छ सबैको लागि। कलौ भेङ्कट नायक भनिन्छ नि, कलियुगमा भेङ्कटेश भगवान नै सर्वरक्षक होइबक्सिन्छ। यो भगवानको सरलता। त्यत्रो वैकुण्ठ छोडेर तिरुपतिमा आएर बस्नु, तिरुमलामा आएर बस्नु, भेङ्कटाद्रीमा आएर बस्नु कारण के त भन्दा भक्तजनहरूलाई सबैलाई नेत्र प्रदान गर्नको लागि। आओ म यहीँ छु, तिमीहरूको लागि सरलता बनेर बसेको छु, म नजिकै छु, जे चाहे माग मसँग भनेर बल्ल आँखा देखे भन्छन् नि, त्यही भन्नुहुन्छ यहाँ तेस्रो गाथामा हेर्नु नेपालीमा, भूतल र स्वर्गादि निवासी समस्त जनका नेत्रभूत भगवान यहाँ सुशीतल दिव्य वेङ्कटाद्रीमा विराजमान हुनुहुन्छ। अर्थ त छोटो छ, भाव के छ? वैकुण्ठबाट आउनेलाई पनि सजिलो, संसारबाट भगवानको दर्शन गर्न जानेलाई पनि सजिलो। वेङ्कटाद्रीमा विराजमान भगवान अहिले पनि भइबक्सन्छ। भगवान हजुरको यो ऋजुता हो, सरलता, तेस्रो गाथाको अर्थ। अब चौथोमा के भने बक्छन् भन्दा पर्वतम एकम उद्धृत्य सङ्कोचम अन्तरा अरे वेपै ओन्द्रेडुत्त ओर्कम इन्द्रिये निर्कुम अम्मान शिर कर्पन वैघले। एउटा पर्वतलाई भगवानले उचालिदिइबक्छ अरे, उचालेको पर्वत थाहा छैन त, छाता रूपमा उचालिदिइबक्छ।
गोवर्धन पर्वतलाई देब्रे हातले पहिले दुईटै हातले यसो उठाएर देब्रे हातको कान्छे औँलामा राखेर 7 दिन 7 रातसम्म भगवान्ले उठाइदिइबक्स्यो। के को लागि? भक्तहरूको रक्षाको लागि भगवान्ले त्यो पर्वत उठाइबक्सेको। सजिलो रे क्या, सजिलैसँग उचालिदिइबक्स्यो परमात्माले। छाता छाता केटाकेटीले छाता उडाए जस्तो गरेर 14 कोषको पर्वतलाई भगवान्ले उचालिदियो। 7 दिन 7 रातसम्म, 7 दिन पनि 7 रातसम्म धारण गरिबक्स्यो। त्यस्ता रिजु भगवानको हामी गुण कीर्तन नगरौँ, गरौँ प्रभु। रिजु, यो रिजु स्वभाव भएको हुनाले कति सजिलो। जाउँ गोवर्धन भगवानको पूजा गरौँ भन्दा गोवर्धनको पूजा गर्न जाँदा आफै भगवान बन्ने, आफै अर्चक पनि बन्ने। पछि गोवर्धनलाई गएर प्रार्थना गर्दा तुरुक्क उचालिदिने भक्तको रक्षाको लागि गाईहरू, बाछाहरू, गोपहरू, गोपिनीहरू सबै उचालेको ठाउँमा सबै प्रवेश गरे। के भन्नु चाहिँ पर्वतम एकम उद्धृत्य सङ्कोचम अन्तर, अलिकति पनि भगवान्ले सङ्कोच भएन अरे, दुःख भएन अरे। यस्ता भगवान श्रीकृष्णचन्द्र परमात्माको महान गुणका युक्त, गुणले युक्त भइबक्सेका ऋजु गुण, सरलता गुण, आर्जव गुण भनौँ न, आर्जव गुणले युक्त भएको भगवानको म सदा कीर्तन गर्दछु। प्रभु अभ्यस्यामि तिष्ठतः स्वामिनो गुणान अभ्यस्यामि, सदा म सधैँ त्यस्ता भगवानलाई म कहाँ छोड्न सक्छु र। चेतनको रक्षा गर्नको लागि 7 रात 7 दिन 7 रातसम्म पर्वतलाई उठाइबक्छ नै परमात्मा, यस्तो बताउनुहुन्छ। यो भगवानको ऋजु स्वभाव अरे। अब अर्को पाँचौँ गाथा होइन, सदा नवनीतम, पाँचौँमा कति हुन्छ, बैगलुम भेन्डी, भेन्डी भनेको नौनी, ताजा नौनी अरे क्या, बासी नौनी भगवान्ले खाइबक्छन् त। यसो भन्दा विष्णु पुराणमा थोरै सङ्केत गर्नुहुन्छ। अझ गर्ग संहितामा त विचित्रको अनुभव गराइबक्छ। वैकुण्ठमा मखन पाइँदैन अरे, उहाँ गाई भैँसी पनि छन् छ, कामधेनु गाईहरू होलान्, तर उहाँ माखन पाइँदैन भनेर भगवान् यहाँ आइबक्स्यो अरे मखन लिनको लागि। मैले मखन खाएकै होइन भनेर जुन कपटी कार्य गरिबक्छ परमात्माले, हो त्यस्तो कपटी कार्य नगरिकन मेरो मनमा विराजमान हो यो हालभर त्यो भन्दै हुनुहुन्छ यहाँ पाँचौँ गाथामा। सदा नवनीतम हस्तो मिश्रीकृत्य भक्षितवान, एउटा हातले खानु नि, दुईटी एउटा हातले लिएर अर्को हातमा पनि लगाएर दुईटी हातमा मिलाएर अनि बल्ल भोजन गर्ने अरे के भगवान। नवनीत सोझै झिकेर खाने होइन, दुईटी हातमा लगाउने अरे क्या। हस्तो मिश्रीकृत्य, दुईटी हातमा मिसाएर, त्यही भन्नुहुन्छ होइन। वैगलौँ भेन्डी कै कलन्दुण्डान, कै भनेको हात, हात आफ्नै हातले निकाल्ने, सबैलाई निकालेर दिइबक्सनेवाला परमात्मा, सोझै झिकेने मक्खनलाई नौनीलाई खानेवाला हे परमात्मा, साँच्चै नै बिना कपट मेरो मनमा विराजमान हुनुभएको छ प्रभु। कपट राखिबक्सेको छैन, माखन खाएको होइन भनेर यशोदा मातालाई भनिबक्सिन्छ, तर भक्तलाई भगवान कपट नराखिकन त्यस्ता परमात्मा मेरो हृदयमा विराजमान हुनुभयो, त्यस्तो बताउनुहुन्छ यहाँ आलवार। तिष्ठतः स्वामिनः भक्षितवान् अनृत सम्पर्को नास्ति मम शरीर सम्पर्कम अकरोत्। अनृत सम्पर्क भनेको, नृत भनेको सत्य, ऋत भनेको सत्य, अनृत भनेको झुटो क्या, झुटो सम्पर्क नगरिकन भनेको नढाँटिकन, कपट नगरिकन भगवान त हृदयमा मनमा आएर विराजमान भएको छ। आहा, यस्ता रिजु परमात्मालाई अब म किन छोड्थेँ, भगवान आफै आइबक्सेको त, यस्तो भन्नुहुन्छ। बसेको कारण के त? कारण त भोलि बताइबक्सिन्छ यहाँ। मेरो हृदयमा आएर मेरो मनमा आएर विराजमान हुनुको तात्पर्य के त? मलाई ठुलो कृपा गरिबक्छ, म जस्तो चेतनलाई कृपा गर्नको लागि भगवान हजुर आइबक्छ। मम शरीर सम्पर्कम अकरोत्, मेरो यो पाञ्चभौतिक शरीरमै हजुरले प्रवेश गरेर, यही शरीरभित्र प्रवेश गरेर मनभित्र प्रवेश गरेर जो विराजमान हुनुहुन्छ। आलवारले छाम्नुहुन्छ अरे क्या, मेरो भित्र भगवान हुनुहुन्छ कि हुनुहुन्न छाम्नु। यस्तो यो तात्पर्य यो हो भगवानको रिजु गुण अरे, रिजु गुण भनिन्छ। बैगलुम वेन्दी कै कलन्दुन्डान कलन्दु उन्डान पोइ कलवादु, पोइ भनेको झुटोपना क्या, पोइ अलवार भन्छ नि, पोइ घै अलवार, भ्रान्त योगी रे, पोइ घै अलवार, महल योगीलाई पोइ घै अलवार भन्छ। पोइ पोइ भनेको अलिकति पनि दोष नभएको, पोइ भनेको दोष। पोइ कलवादु एनमे कलन्दाने, मेरै मनभित्र आएर बसिबक्सेको छ, अन्यत्र नगइकन भगवान्ले त्यो पनि भनिबक्सिन्छ। मलाई परमपद जाने इच्छा छैन, म क्षीरसागरमा बस्न चाहन्न, म अरू प्रदेशमा विराजमान हुन्न, खटको सूर्यको हृदयमा बस्न पाए त मलाई के चाहियो भन्नुहुन्छ अरे भगवान्। यस्तो राम्रो सहस्रगीतिको हामी पहिलो शतकको आठौँ दशकमा, हामी आठौँ दशकको पनि पाँचौँ गाथाको हामीले अर्थको सूक्ष्म रूपले अनुसन्धान गऱ्यौँ। आलवारको यो भावलाई लेखिबक्सिन्छ। यो सुभाष सूरीको राम्रो व्याख्या छ। अब यो सबै व्याख्या त श्रवण गर्न सकिँदैन।
जय श्रीमन्नारायण।
कौटिलतालाई नभइकन भक्तहरूको पराधीनतालाई, सारांश के त, भक्तहरूको पराधीनतालाई स्वीकार गरेर विराजमान हुने जुन भगवान होइबक्सिन्छ, उहाँ भगवान नै मेरो हृदयमा आएर विराजमान होइबक्सिन्छ भन्ने भाव पाँचौँ गाथासम्म आज हामीले श्रवण गऱ्यौँ। जय श्रीमन्नारायण। राम हरि